बोली हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार,
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको पौडेल पक्षका जिल्ला सभापतिहरू आजबाट अनसनमा। विशेष पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष ओली माधव नेपाल र महन्त ठाकुरलाई नयाँ दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। चीनले स्कुलदेखि विश्वविद्यालयसम्म सी जिनपिङ विचारधारा पढाउने र केलियन एम्बापेलाई भित्र्याउने प्रयासमा real Madrid.
Oh my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरू अनसनमा बस्ने भएका छन्। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने लगायतका 3 बुँदे माग राख्दै बुधबारदेखि जिल्ला सभापतिहरूले 24 घण्टे रिले अनसन सुरु गर्न लागेका हुन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबार धरनामा बसेका जिल्ला सभापतिहरूले पार्टीलाई थप दबाव दिन रिले अनसन सुरु गर्न लागेको नुवाकोट जिल्लाका सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभएको छ। केसीका अनुसार बुधबार 3 जिल्ला सभापति अनसनमा बस्नेछन्। नुवाकोट जिल्ला सभापति केसी सहित काभ्रेका मधु आचार्य र धादिङ जिल्ला सभापति रमेश धमला पहिलो दिन रिले अनसनमा बस्नेछन्। प्रत्येक दिन नयाँ 3 जिल्ला सभापति अनसनमा बस्ने केसीले जानकारी दिनुभएको छ। कांग्रेसले 14औं महाधिवेशन मङ्सिर 9 देखि 13 सम्म गर्ने गरी कार्यतालिका सार्वजनिक गरिसकेको छ। वडा अधिवेशन आउने 10 दिन पनि बाँकी नरहेका बेला निर्वाचन समितिले क्रियाशील सदस्यताको अन्तिम सूची पाएको छैन। पार्टी सभापति शेरबहादुर देउवाले सदस्यता सूची निर्वाचन समितिलाई बुझाएपछि नामावली सार्वजनिक गर्ने तयारी गरेको छ। कांग्रेसले यसपटक वेबसाइटमा सदस्यता इन्ट्री उजुरी दर्ता गरेको थियो भने नामावली सार्वजनिक पनि वेबसाइटमै गर्ने तयारी गरेको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गर्ने भएका छन्। पार्टी स्थायी कमिटी बैठकमा निर्णयहरू स्पष्ट गर्न तथा समसामयिक विषयहरूमा प्रकाश पार्न ओलीले पत्रकार सम्मेलन गर्न लागेको उहाँको सचिवालयले जनाएको छ। आज बिहान 11 बजे तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा हुने विशेष पत्रकार सम्मेलनमा पार्टी पदाधिकारी र स्थायी कमिटी सदस्यहरूको समेत उपस्थिति रहने जनाइएको छ। आज माधव कुमार नेपालको साथ छाडेका एमाले नेताहरू समेत सहभागी बैठकले पार्टीका सबै संरचनालाई 2075 साल जेठ 2 कै अवस्थामा फर्काउने निर्णय गरेको थियो। आजै एमालेबाट विद्रोह गरेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दर्ताका लागि निर्वाचन आयोगले नेताहरूलाई शनाखतका लागि बोलाएको छ। निर्वाचन आयोगले माधव नेपाल नेतृत्वको प्रस्तावित पार्टी नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको दर्ता प्रक्रिया टुङ्गो लगाउने तयारी गरेको छ। आयोगले दुवै दलका नेताहरूलाई शनाखतको लागि आज बोलाएको छ। सामान्यतया शनाखतपछि आयोगले दल दर्ताको प्रमाणपत्र दिने गर्दछ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सामान्यतया अरू कुराले रोकिएन भने शनाखतपछि टुङ्गिने बताउनु भएको छ। शनाखतका लागि आज बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिइएको छ। दल दर्ताको निवेदनमा जुन नेताहरूको नाम छ ती नेताहरू आफै उपस्थित भएर शनाखत गर्नुपर्ने निर्वाचन आयोगका प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नयाँ दल दर्ताका लागि संघीय संसद वा केन्द्रीय सदस्यको 20% अलग हुनुपर्ने हुन्छ। एमालेका 203 केन्द्रीय सदस्यहरूमध्ये माधव नेपालले नेकपा एकीकृत समाजवादी दर्ताका लागि 57 केन्द्रीय सदस्यहरूको नामावली आयोगमा बुझाएका थिए। यसैगरी ठाकुरले 31 जना कार्यकारिणी सदस्यहरूको नामावली आयोगमा बुझाएका छन्। मंगलबार झण्डै 2 घण्टा लामो स्थायी कमिटिको बैठक सकिएपछि नेकपा एमालेका नेताहरूले तुलसीलाल अमात्यको शालिगलाई पृष्ठभूमि पारेर सामूहिक तस्बिर खिचाएका छन्। अध्यक्ष केपी शर्माको दायाँ र बायाँ उपाध्यक्षद्वय युवराज गेवाली र भीम रावल उभिएका थिए। पार्टीमा एकताको सन्देश दिने उद्देश्यका साथ तस्बिर खिचिरहँदा झण्डै 8 महिना लामो विवादपछि माधव नेपाललाई छोडेर ओली नेतृत्वको कमिटीमा आएका नेताहरूको तुलनामा संस्थापन पक्षका नेताहरू प्रसन्न मुद्रामा देखिएका थिए। त्यसअघि स्थायी कमिटिको बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्दै पार्टी संरचना जेठ 2, 2075 अगाडिको अवस्थाबाट क्रियाशील गराउने निर्णय गरेको थियो। यो निर्णयसँगै एमाले फेरि एकताबद्ध बनेको नेताहरूले बताएका छन्। उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र भीम रावल, उप महासचिव घनश्याम भूषाल, सचिव त्रय गोकर्ण विष्ट, भीमाचार्य र योगेश भट्टराई तथा स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, रघुजी पन्त र अमृत कुमार बोहरा माधव नेपाललाई छोडेर स्थायी कमिटीमा आएका थिए। भदौ 2 मा माधव नेपालले नेकपा एकीकृत समाजवादी दल दर्ता गर्दा साथ नदिएका नेताहरू 27 असारमा जुटेको 10 बुँदे कार्यान्वयन गर्न अध्यक्ष ओली तयार भएपछि आफूहरू बैठकमा आएको बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा कठिनाई भएपछि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले प्रधानमन्त्री शेरबहादुर देउवासँग सहयोग मागेका छन्। मेयर शाक्यले फोहोर उठाउन समस्या भएपछि मंगलबार पत्र लेख्दै प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका हुन्। उनले पत्रमा बञ्चरे डाँडा ल्यान्डफिल साइट र त्यहाँसम्म पुग्ने बाटो तत्काल बनाउन प्रधानमन्त्रीसँग माग गरेका छन्। सहरी विकास विभाग, सडक विभाग र सरोकारवाला निकायसँग पटक पटक कुराकानी गर्दा समेत समस्या समाधान हुन नसकेपछि मेयर शाक्यले प्रधानमन्त्री देउवाकै ध्यानाकर्षण गराएका हुन्। पत्रमा 2 वर्षका लागि निर्माण गरेको सिसिडोल ल्यान्डफिल साइटमा 16 वर्षसम्म फोहोरको अन्तिम विसर्जन गरिरहेको र अब उक्त स्थानमा फोहोर व्यवस्थापन गर्न सम्भव नभएको उल्लेख गरिएको छ। उनले सबै विकल्प सकिएकाले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्नुपर्ने अवस्था आएको बताएका छन्। उपत्यकाका 18 सहित काभ्रे, धादिङ र नुवाकोटका गरी 20 स्थानीय तहको फोहोर व्यवस्थापन हुने सिसिडोलमा करिब 2 सातादेखि फोहोर विसर्जन गर्न सकिएको छैन। फोहोरको डङ्गुरबाटै बाटो बनाउने र डोजरको सहायताले सवारी साधन ठेलेर फोहोर विसर्जन गर्ने स्थानसम्म पुर्याउनु पर्ने अवस्थाले गर्दा उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या आएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइट तयार नभएका कारण फोहोर व्यवस्थापन गर्न गम्भीर समस्या झेल्नु परेको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले बताएको छ। बञ्चरे ल्यान्डफिल साइट निर्माण गर्ने जिम्मा पाएको शहरी विकास तथा भवन निर्माण विभागले फोहोरको डङ्गुरबाट बाटो निर्माण गर्नुपर्ने भएकाले समस्या आएको जनाएको छ। नेकपा माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। संगठन विभाग प्रमुख जस्तो महत्त्वपूर्ण जिम्मेवारी जनार्दन शर्मा प्रभाकरले पाएका छन् भने पार्टी प्रवक्ता पूर्व सभामुख कृष्ण बहादुर महरालाई बनाइएको छ। माओवादी केन्द्रले केन्द्रीय विभाग, प्रदेश इन्चार्ज, सह इन्चार्ज, जिल्ला इन्चार्ज तथा जनवर्गीय संगठनका इन्चार्जहरू तोकेको छ। पार्टीको स्कुल विभाग इन्चार्जमा अध्यक्ष प्रचण्ड आफै र प्रमुखमा गिरिराजमणि पोखरेल रहेका छन्। प्रवक्ता महरालाई प्रचार तथा प्रकाशन विभाग र राष्ट्रिय सुरक्षा विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। प्रदेश 1 को इन्चार्ज सुरेन्द्र कार्की, प्रदेश 2 को इन्चार्ज गणेश शाह, बागमती प्रदेशको इन्चार्ज हितमान शाक्य बनेका छन्। यस्तै गण्डकी प्रदेशको इन्चार्ज हितराज पाण्डे, लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल बलदेव, कर्णाली प्रदेश इन्चार्ज शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्टराई बनाइएको छ। वर्षमान पुनलाई अर्थ तथा योजना विभाग प्रमुख र केन्द्रीय कार्यालय इन्चार्ज बनाइएको छ। केन्द्रीय कार्यालयको सचिवमा श्रीराम ढकाल यथावत छन्। मातृका यादव उपभोक्ता हित तथा आपूर्ति विभाग, हरिबोल गजुरेल कृषि तथा भूमि सुधार विभाग, देव गुरुङ संघीय संसदीय विभाग प्रमुख र लीलामणि पोखरेलले जलस्रोत सिँचाइ तथा ऊर्जा विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। युवा तथा खेलकुद विभाग प्रमुख गणेशमान पुन, राजकीय मामला तथा सुशासन विभाग प्रमुख रेखा शर्मा र खानेपानी तथा सरसफाई विभाग प्रमुख बीना मगरलाई बनाइएको छ। लीलामणि पोखरेलले विशेष समिति इन्चार्ज, दिलाराम आचार्यले सम्पर्क समन्वय समिति इन्चार्ज र नारायणकाजी श्रेष्ठले प्रवास समिति इन्चार्जको जिम्मेवारी पाएका छन्। वाइसिएल नेपालको इन्चार्ज र युवा विशेष जिल्ला समिति इन्चार्जको जिम्मेवारी रामप्रसाद सापकोटा दीप शिखाले पाएका छन्। भक्तपुरको थिमीस्थित बोडेको नीलबाराही नाच गैरातीदेखि सुरु भएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्टको मध्यरातीबाट यो नाच सुरु हुने परम्परा छ। यो नाचलाई बोडेको प्रख्यात जिब्रो छेड्ने र बिस्के जात्रा पछिको ठूलो जात्राका रूपमा लिने गरिन्छ। प्रत्येक टोलको चोकमा धाबाजा, भुस्या, काय र पाङ्गा बाजाको तालमा परम्परागत नीलबाराही देवीको नाच देखाउने गरिन्छ। नृत्य टोलीमा भैरव 1, बाराही 4, 4 कुमारी, 4 सिंह, 2 द्वारपाल र 4 गणेश गरी 19 जना देवगणको समूह रहेको हुन्छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकामा कार्यरत नगर प्रहरी खोला तर्ने क्रममा बेपत्ता भएका छन्। वडा नम्बर 2 मोपुङको बासा खोला तर्ने क्रममा मोटरसाइकल सहित बगाउँदा नगर प्रहरी दावा तेन्जी शेर्पा बेपत्ता बनेको प्रहरीले जनाएको छ। सोही नगरपालिकाको वडा नम्बर 8 केरुङ घर भएका 22 वर्षीय शेर्पा प्रदेश 3 102008 प 3153 नम्बरको मोटरसाइकलमा सल्लेरीबाट मोपुङ हिँडेको बुझिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कवित कटवालले बताउनु भएको छ। मंगलबार खोला तर्ने क्रममा उनी बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकल भेटिए पनि शेर्पा अझैसम्म बेपत्ता रहेका छन्। प्रहरीले स्रोत नखुलेको 85,56,000 रकमसहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त जनसेवाको टोलीले स्रोत नखुलेको उक्त रकमसहित लक्ष्मण पौडेल, अभिषेक अग्रवाल र मधुसूदन खड्कालाई काठमाडौँ महानगरपालिका 22 खिचापोखरीबाट पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले सिमराका 32 वर्षीय पौडेलले बोकेको झोलामा 31 लाख रकम शङ्कास्पद रूपमा फेला परेपछि पक्राउ गरेर सोधपुछ गर्दा थप 54,56,000 सहित अग्रवाल र खड्कालाई पक्राउ गरिएको बताएका छन्। मंगलबार पक्राउ परेका पौडेललाई सोधपुछ गर्दा होलिडे ट्रेडिङ प्रणालीका सञ्चालक समेत रहेका अग्रवालले दिएको खुलेपछि प्रहरीले अग्रवाल र उनका कामदार खड्कालाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूलाई समानान्तर बैंकिङ कारोबार, हुन्डी कारोबार गरेको हुन सक्ने भएकाले थप अनुसन्धान गरिरहेको प्रवक्ता बस्नेतले जानकारी दिनुभएको छ।
विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। चीनले नयाँ पुस्तामा मार्क्सवादी विचारधारा स्थापित गर्न राष्ट्रिय पाठ्यक्रममा सी जिनपिङ विचारधारा समावेश गर्ने भएको छ। चिनिया शिक्षा मन्त्रालयले मंगलबार जारी गरेको नयाँ निर्देशिकामा राष्ट्रपति सी जिनपिङको विचारधारा प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्मको कोर्समा समावेश गरिने उल्लेख गरेको छ। राष्ट्रपति सीले नयाँ युगमा चिनिया विशेषता सहितको समाजवादका लागि आफ्नो विचारधारा ल्याएका छन्। उनको उक्त विचारधारा सन् 2018मा चिनिया संविधानमा पनि समावेश गरिएको छ। शिक्षा मन्त्रालयले चिनिया कम्युनिस्ट पार्टीका नीतिहरू बुझ्न र तिनलाई पछ्याउनका लागि नयाँ निर्देशिकामा यो कुरा समावेश गरेको जनाएको छ। शिक्षण सामग्रीमा राष्ट्रियताको भावना हुनुपर्ने निर्देशिकामा उल्लेख छ। सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको महासचिव र राष्ट्रपति बनेपछि सीले समाजका हरेक क्षेत्रमा कम्युनिस्ट पार्टीको भूमिकालाई बढाउँदै लगेका छन्। 20 वर्षपछि पुनः अफगानिस्तानको सत्ता सम्हालेपछि सरकार गठनको प्रक्रिया अघि बढाएको तालिबानले अर्थमन्त्री र कार्यवाहक गृहमन्त्री नियुक्त गरेको छ। साथै तालिबानले गुप्तचर प्रमुख, काबुलको गभर्नर र शिक्षा विभाग प्रमुख पनि नियुक्त गरेको छ। अफगानिस्तानको पाजहोक समाचार एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखे अनुसार तालिबानले मंगलबार गुल आगालाई अर्थमन्त्री र सदर इब्राहिमलाई कार्यवाहक गृहमन्त्री बनाएको हो। यसैगरी सखौल्लाहलाई कार्यवाहक शिक्षा प्रमुख र अब्दुल बाकीलाई उच्च शिक्षाको कार्यवाहक प्रमुख बनाइएको छ। मुल्ला सिरिन काबुलको गभर्नर, हमहुल्ला नोमानी काबुलको मेयर र नजिबुल्लाह गुप्तचरको प्रमुख नियुक्त भएका छन्। तालिबानले यसअघि आफ्नो प्रवक्ता जबिहुल्लाह मुजाहिदलाई संस्कृति तथा सूचना मन्त्री नियुक्त गरेको थियो। अफगानिस्तानमा सत्ता कब्जा गरेका तालिबानहरूले अफगान नागरिकलाई विमानस्थल जान रोकेका छन्। द गार्जियनका अनुसार तालिबानहरूले काबुलको हमिद कारजाई विमानस्थल पुग्ने सडक बन्द गरेका छन्। तालिबान प्रवक्ता जाबिहुल्लाह मुजाहिदले भनेका अनुसार काबुल विमानस्थलमा पुग्ने सडक बन्द गरिएको छ। विदेशीहरू सो बाटो प्रयोग गर्न सक्ने तर अफगानीहरूलाई जान अनुमति नहुने बताइएको छ। तालिबानको उक्त कदमले उनीहरूको शासनमा बस्नुभन्दा विदेश जान उपयुक्त हुने ठानेका हजारौं अफगानहरू समस्यामा परेका छन्। अब खेल खबर। स्पेनिस क्लब रियल मद्रिदले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका स्ट्राइकर केलियन एम्बापेलाई भित्र्याउने प्रयास थालेको छ। रियल मद्रिदले उनका लागि 137 मिलियन पाउन्डको सुरुवाती प्रस्ताव पीएसजीसँग गरेको खबर प्रकाशित भएको छ। एक वर्षको सम्झौता बाँकी रहेका 22 वर्षे एम्बापेका लागि आएको प्रस्ताव पीएसजीले भने अस्वीकार गर्ने सम्भावना रहेको छ। यसैबीच पीएसजीले एभर्टनका ब्राजिलियन खेलाडी रिचार्लिसनलाई भित्र्याउन सक्ने सम्भावना रहेको पनि उल्लेख गरिएको छ। अब मौसम। देशभर आजको मौसममा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
कांग्रेसको पौडेल पक्षका जिल्ला सभापतिहरू आजबाट अनसनमा। विशेष पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष ओली। माधव नेपाल र महन्त ठाकुरलाई नयाँ दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। चीनले स्कुलदेखि विश्वविद्यालयसम्म सी जिनपिङ विचारधारा पढाउने र केलियन एम्बापेलाई भित्र्याउने प्रयासमा रियल मद्रिद। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।